नेपाल विद्युत प्राधिकरणले लोड सेडिङको समयमा डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत प्रिमियर महसुल नतिरेका ठूला उद्योगहरूको विद्युत लाइन काटेको छ। प्राधिकरणले Jagadamba Steel, Reliance Spinning Mills, Shivam Cement, Ghorahi Cement, Arghakhanchi Cement Industries र त्रिवेणी स्पिनिङ मिल्सको विद्युत आपूर्ति लाइन काटेको हो। यी उद्योगहरूले लामो समयदेखि बक्यौता रकम तिरेका छैनन्। प्राधिकरणका अनुसार जगदम्बा स्टिलले 1 अर्ब 60 करोड रुपैयाँ, रिलायन्स स्पिनिङ मिल्सले 75 करोड 37 लाख रुपैयाँ, शिवम सिमेन्टले 77 करोड 88 लाख रुपैयाँ, घोराही सिमेन्टले 50 करोड 85 लाख रुपैयाँ, अर्घाखाँची सिमेन्ट इन्डस्ट्रिजले 44 करोड 84 लाख रुपैयाँ र त्रिवेणी स्पिनिङ मिल्सले 32 करोड 10 लाख रुपैयाँ विद्युत महसुल तिर्न बाँकी छ। यो बक्यौता रकम 2072 माघदेखि 2075 वैशाखसम्मको अवधिमा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग बापतको प्रिमियम महसुल अन्तर्गत पर्ने प्राधिकरणले जनाएको छ। लोड सेडिङको समयमा यी उद्योगहरूले विशेष लाइन मार्फत विद्युत प्रयोग गरे पनि तोकिएको अतिरिक्त शुल्क भने नबुझाएको प्राधिकरणले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले तिहारको सार्वजनिक बिदामा समेत उद्योगहरूले बक्यौता बुझाउन सक्ने गरी विशेष काउन्टरको व्यवस्था गरिएको छ।